दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको टिकापुरमा छौँ। स्क्रिनमा तपाईँ देख्न सक्नुहुन्छ, आज हामीसँग यही टिकापुर क्षेत्रका एकजना पास्टर हुनुहुन्छ। उहाँ एनसिएस नेपाल सुदूरपश्चिम प्रदेशको उपाध्यक्ष हुनुहुन्छ अनि यहाँ स्थित आरोमा चर्चमा लामो समयदेखि उहाँले पास्टर सेवा पनि गर्दै हुनुहुन्छ। उहाँको जीवन परिवर्तनको कथा एकदमै घतलाग्दो छ, चाखलाग्दो छ, निकै धेरैका लागि उपयोगी हुनसक्छ र धेरैका लागि एकदमै आशिषमय हुनसक्छ। उहाँले जीवनको कुन मोडमा कसरी प्रभु येशू ख्रीष्टले उहाँलाई आफ्नो राज्यमा ल्याउनु भयो, बोलाउनु भयो, उहाँले त्यो थाहा गर्नुभयो। उद्देश्यविहीन जीवन जिउँदै हुनुहुन्थ्यो। उहाँको जीवनमा बाँच्ने आशा थिएन। पटक पटक उहाँले सुसाइड एटेम्प पनि गर्नुभयो। अन्तत उहाँ अहिले यो अवस्थामा हुनुहुन्छ। त्यति मात्र होइन, उहाँले निराश र एक्लोपन, जीवनदेखि निराश भएका मानिसहरूलाई आशाको सन्देश बाँड्दै हुनुहुन्छ, घोषणा गर्दै हुनुहुन्छ। यो कसरी उहाँको जीवनमा कायापलट भयो, के कारणले, कारण के थियो, आज हामी उहाँकै मुखारवृन्दबाट बाँकी संवाद सुन्नेछौँ। स्वागत गरौँ। आस्था संवादको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ।
धन्यवाद, मलाई यसरी बोलाउनु भएको लागि म धन्यवाद दिन्छु।
तपाईँसँग मैले अफियरमा केही दिन अगाडि यहीँ टिकापुरमै तपाईँको एरियामा भेट्दाखेरि तपाईँको जीवन गवाई सुन्ने अवसर पाएँ कि त्यो एउटा अधुरो अपुरो इन्कम्प्लिट भएको जिन्दगी गुजार्दै थिएँ भनेर भन्दै हुनुहुन्थ्यो होइन। जीवनमा कुनै आशा थिएन, एक्लो थिएँ, धेरै पटक सुसाइड एटेम्प पनि गरेँ, तर अहिले यो अवस्थामा आइपुगेँ भनेर भन्नुभएको थियो। त्यो कथा सुनौँ न आज।
धन्यवाद। र विशेष गरी म सर्वप्रथम आज यो संवादमा उपस्थित हुन पाउँदा म धन्यवाद दिन्छु। मेरो नाम मङ्गल चौधरी अनि मेरो जन्म चाहिँ 2026 साल कार्तिकको 18 गते हो। र मेरो परिवार हेर्दाखेरि ठुलो परिवार हो, लगभग 100 भन्दा बढी हाम्रा गोटियारहरू छन् र जसमध्ये मेरो बुवा सबैभन्दा ठुलो। र 2026 सालमा मेरो जन्म भइसके पछाडि 27 सालमा मेरो बुवा बित्नुभयो। मेरो बुवा रक्सी खानुहुन्थ्यो धेरै, अब राजनीतिक पनि गर्ने, जसमध्ये मेरो बुवाको ऋण धेरै लागेको थियो। र हामी दुईजना दाजुभाइ र दुईजना दिदीहरू छन् र सबै जग्गा जमिन गोटियार र गाउँका अरू मानिसहरूले लिए। आमाले चारजना बच्चालाई उहाँले पाल्नुभयो र मानिसहरूले ऋण माग्नको लागि हाम्रो घरमा आउँथे र त्यति बेला आमाले चाहिँ बेसरी रुन्थे। कतिजनाले मैले कुटेको पनि देखेँ। त्यो भित्रभित्रै मेरो एउटा एक किसिमको यस्तो प्रकारको भयो कि म पुलिस बन्छु, म पढ्छु, पढिसकेपछि म पुलिस बन्छु। एकजना दाजु गाउँमा पढ्नु भएको थियो 5 क्लास। म दाजुलाई गएर दाजु मलाई पढाइदिनुहोस्, उहाँले 500 रुपियाँ महिनामा पढाउनु भयो। हामी टुक्की लिएर पढ्न जान्थ्यो। त्यस पछाडि मैले घरमै किताब पढ्न सक्थेँ र 2 रुपियाँमा नवलपुर स्कुलमा मैले नाम लेखाएँ। लेखाइसके पछाडि अनि पढ्दै गएँ। 2037 सालमा हामीले मुद्दा फेरि जग्गा फिर्ता पाऊँ भन्ने मुद्दा जिल्ला अदालतमा हाल्यौँ। मैले 2037 सालमा कटघरामा उभिएर पनि दिएको छु बयान। र 2037 सालमा जब हामीले जग्गा फिर्ता गऱ्यौँ अनि 39 त्यति बेला धेरै वर्ष पछाडि आमाले आफ्नो घरमा धान, धेरै धान जब हामीले दाइ भाइले खेती गऱ्यौँ र त्यो देख्दाखेरि आमाले एउटा खुसीको आँसु। 2040 सालमा मेरो दाजुको विवाह भयो। विवाह हुँदै गर्दाखेरि म स्कुल पढ्दै थिएँ र त्यसो गर्दाखेरि अब एउटा ठुलो आशा, हामी पनि केही गर्छौँ भन्ने हाम्रो आशा थियो। आशा गर्दा गर्दै अनि एउटा मेरो जीवनमा फेरि एउटा यस्तो मोड आयो। 2045 सालमा मेरो शरीरमा सफेद दाग भयो। सफेद दाग हुँदाखेरि म लगभग अब त्यति बेला स्कुलमा राम्रो विद्यार्थी थिएँ, पढ्दै थिएँ, कहिले पनि मैले फेल भएको छैन। म थर्ड र सेकेन्ड हुन्थेँ। मेरो साथी एकजना एकदमै राम्रो अनि उहाँको अनि अक्षर हस्त राम्रो भएको कारणले अनि उहाँ फर्स्ट हुनुहुन्थ्यो।
र जब मेरो जीवनमा एउटा यस्तो मोर आयो, सफेद दाग भयो, अहिले पनि म सबैलाई यो गवाही दिन्छु, यो सफेद दागले गर्दाखेरि मेरो आफ्नै भाग हिस्सा 5 किलो गहना थियो र त्यो 5 किलो र त्यो गहना बेचेर पनि मैले औषधि गरेँ।
5 किलो
गर्दै गर्दा म सानैदेखि अनि त्यति बेलादेखि म इन्डियाको बरेली, बहेरी, होमियोप्याथिक औषधि अनि धेरै प्रकारको औषधि गरेँ, तर त्यो औषधि मलाई केही पनि भएन, झन् बढ्दै गयो। र त्यो गर्दै गर्दा म रेलको चाहिँ जब म इन्डिया जान्थेँ, रेलको 1 बजे राति टिकुनियाबाट अनि मथुराको लागि छुट्थ्यो गोन्डा एक्सप्रेस, र त्यसको ढोकामा बस्थेँ ताकि म सुतेर मर्छु भनेर। तर मलाई त्यति बेला पनि बाँचेँ र गाउँमा मैले चाहिँ 2 वर्षसम्म यो मुख बाँधेर हिँडेँ। त्यसपछि मैले 2 चोटि आत्महत्या गरेँ। त्यति बेला म लुङ्गी लगाउँथेँ, लुङ्गीमा चाहिँ झुन्डेको व्यक्ति हो, तर गाउँको मान्छेले देखे र मलाई छोडाएर अनि फेरि घरमा ल्याउँथे। त्यसो गर्दा गर्दा दिन मेरो चाहिँ रात भएको थियो, रात मेरो दिन, अनि पढाइ पनि छुट्यो। र मैले मेरो जीवनमा अब कुनै आशा थिएन। मैले सबैभन्दा पहिला त म बाँच्दिनँ भन्ने आशा थियो, म अब मर्छु। मर्ने कोसिस धेरै गरेँ मैले, केही पनि मर्ने कुराहरू अनि धेरै कोसिस गरेँ, तर बाँचे जे होस्, गाउँको मान्छेले कहिले रुखबाट कहिले केबाट छोराएर मलाई बाँचे। एक दिन म जङ्गलबाट आउँदै थिएँ दल्लपमा दाउरा गरेर, अनि मेरो दिदीको जेठाज्यू अनि जेठानी पनि बिमारी हुनुहुन्थ्यो, उहाँ चाहिँ चर्च लानुभएको थियो। हाम्रो पास्टर गुरुबा परशुराम हुनुहुन्छ। अनि उहाँले मलाई जङ्गलको बाटोमा आउँदाखेरि हाम्रो गाउँको पछाडि उहाँले भन्नुभयो, दल्लपमा सालाजी के भएको छ, तपाईँको के हाल भयो? मैले भने के त्यो कुरै नगर्नुहोस् मसँग, किनकि अब मेरो आशै छैन भन्ने कुरा गरेर पनि साध्य छैन। अनि त्यसपछि म चाहिँ फेरि अनि उहाँले के भन्नुभयो भने, तपाईँ टिकापुर परशुराम कहाँ जानुहोस्, त्यहाँ के हुन्छ त्यो तपाईँ सुनेपछि सायद तपाईँलाई पनि सजिलो होला चर्चमा।
चर्चमा।
अब उहाँ चर्चको कुरा जान्नु भएन, आफै पनि आउनुभएको थिएन, उहाँको श्रीमती आउनुभएको थियो। अनि म 4 घन्टा त्यति बेला बसाहाबाट गाउँ, अहिले भजनी वार्ड नम्बर 6 पर्छ, बसाहाबाट टिकापुर 4 घन्टा हिँडेर आएँ। 4 घन्टा हिँडेर आएँ। त्यति बेला 1:30 बजेदेखि सङ्गति लाग्थ्यो। अहिले टिकापुर क्रिस्चियन चर्चको चाहिँ त्यो बाउन्ड्री थिएन त्यति बेला। अनि 46 सालको फागुन महिनाको हो, गते मलाई ठ्याक्कै थाहा छैन, तर फागुन महिनामा हो। म घमौनीमा रोडमा बसिराखेको थिएँ घाममा, अनि त्यहाँनिर एउटा कुला थियो र कुलाको ढिकमा, अनि त्यस पछाडि अनि पास्टर परशुराम, हामी गुरुबा भन्छौँ, गुरुबाले चाहिँ मलाई देख्नुभयो र मलाई बोलाएर भित्र लानुभयो।
त्यतिखेर तपाईँ कुलाको ढिकीमा बस्नुभएको थियो होइन? किन सिधै उहाँको परशुराम महतोज्यूको घरमा किन जानु भएन, जाने आँट किन गर्नु भएन? त्यतिखेर कुलाको ढिकीमा किन बस्नुभयो? यसको पछाडिको रहस्य पनि सुनौ न, तपाईँले अफियतमा मलाई भन्नुभएको थियो।
अब त्यो परशुराम महतो भनेको उहाँ भुखाली, त्यति बेला लकरमण्डी अनि जोशीपुर वार्ड नम्बर 2 लकरमण्डी भुखाली महतोको छोरा हुनु उहाँ। भुखाली महतो भनेको जीवनभरि प्रधान पञ्चमा जितेका मान्छे हुन् र उहाँको घरमा जाँदाखेरि कमसेकम 10 चोटि सोच्नुपर्छ, त्यो मलाई थाहा थियो, किनकि उहाँको घर त एकदमै ठुलो महतो, अनि उहाँको छोरा पनि त्यस्तै हो भन्ने मेरो मनमा लाग्यो। डाइरेक्ट मैले घरभित्र जान सकेन, किनभने अब महतो घराना भनेको त अलि ठुलो घराना पहिले जमानाको, त्यस कारणले आदर सम्मान धेरै कुराहरू, तर म सिधै चाहिँ त्यस कारणले जान सकेन। जान नसक्दाखेरि म कुलाको ढिकमा, उहाँको घरको छेउमा कुला थियो, त्यो कुलाको ढिकमा बसेँ। उहाँले घरबाट चाहिँ देख्नुभयो र देख्दाखेरि उहाँले मलाई बोलाउनु भयो। बोलाउँदाखेरि उहाँले भन्नुभयो, बाबु भाइ तपाईँको घर कहाँ हो? मैले भने मेरो घर बसाहा हो। अनि बसाहा र लकरमण्डी एउटै छ, कुला मात्र फरक पारेको छ। अनि उहाँले अब आफ्नै गाउँको आफ्नै ठाउँको उहाँ देख्दाखेरि बडा स्वागत गर्नुभयो, उहाँ घरभित्र लानुभयो, उहाँले चिया दिनुभयो। त्यो देख्दाखेरि मेरो मनमा यस्तो आयो, यस्तो एउटा क्रिस्चियन जीवनमा, क्रिस्चियनमा जसले येशू ख्रिस्टलाई विश्वास गरेको व्यक्ति एउटा फ्यामिलियर सिधै घरभित्र लाँदाखेरि, त्यत्रो ठुलो मान्छे घरभित्र लाँदाखेरि मलाई यस्तो त्यति बेला नै प्रभाव पार्यो। अनि तपाईँ कहाँ आउनुभएछ? मैले भने यहाँ के हुन्छ? अब त्यति बेला क्रिस्चियन पनि थाहा थिएन, सङ्गति पनि थाहा थिएन, केही न केही हुन्छ यहाँ, त्यही सुन्न आएको। पछि उहाँले थाहा पाइहाल्नुभयो।
अनि चिया सिया खाइसकेपछि जब 1:30 बज्यो, 1:30 बज्यो, उहाँ सङ्गतिभित्र हामीले पस्यौँ। त्यो दिन अहिलेको पास्टर फिलिप सुवेदी, मलाई थाहा छ, त्यो दिन फिलिप सुवेदी अङ्कलको चाहिँ गुरुबाको वचन थियो र उहाँको वचन यस्तो दमदार थियो, त्यो वचन सुन्दाखेरि म रोएर घर पुगेँ। त्यो दिन यस्तो रोएँ, यस्तो रोएँ कि म कहाँ लुकेको थिएँ, म कहाँ छिपेको थिएँ।
के विषयमा वचन प्रचार गर्दै हुनुहुन्थ्यो?
उहाँले एउटा चाहिँ पापमा कसरी पापी मान्छेले कसरी चाहिँ अब उद्धार मुक्ति, उद्धार र मुक्ति एउटा पापबाट बचाउनको लागि येशू आउनुभयो र त्यो विषयमा, पापको विषयमा र उद्धारको विषयमा उहाँले वचन प्रचार गर्नुभएको थियो। र त्यो म आफैले पापी भन्न थालेँ, किनकि पाप शब्द पहिलोपल्ट मैले त्यहाँ सुने र एउटा पापी मान्छेले उद्धार पाउँछ भन्ने कुरा पनि सुने र म घरमा चाहिँ छाती पिटेर रुँदै घर पुगेको हो र म बेसरी रोएँ। र अर्कोपल्ट र म एउटा तुहुरामा केटा पनि थिएँ, मेरो चाहिँ अब आमा मात्रै, त्यस कारणले अनि म जब त्यो चर्चमा आउँदै गर्दा अर्को शनिबार आएँ। शनिबार आउँदाखेरि अनि म चाहिँ यस्तो एकजना व्यक्तिले भने तपाईँ पढे लेखेको हुनुहुन्छ, तपाईँले बाइबल किन्नुहोस्। म सुवेदी अङ्कलको अहिलेको चाहिँ अब यो के भन्छ आलेको पसल छ, मिठाई पसल, त्यहाँनिर चाहिँ सुवेदी अङ्कलको मेडिकल थियो। त्यो मेडिकलमा 25 रुपियाँ नयाँ नियम र पुरानो नियम बाइबल एउटैमा मैले 25 रुपियाँको बाइबल किनेँ र 40 रुपियाँको भजन, 15 रुपियाँको भजन किनेँ। भजन अनि 40 रुपियाँमा भयो।
कति सालको कुरा यो पास्टर?
यो 46 सालको कुरा हो, 46 सालको चैतको कुरा हो, चैत महिनाको लास्ट महिना 46 सालको, अनि 47 लाग्दै थियो। र त्यस पछाडि मैले जब त्यो बाइबल, म एउटा किताब पढ्ने मान्छे हो, किताब धेरै पढ्ने, अनि म जब बाइबल पढ्थेँ फेरि म मान्छेहरूको अगाडि एउटा ठुलो बाइबल छ भने, बाइबल हो भने ठुलो किताब हो, मान्छेको अगाडि पनि पढिराख्ने। तर एकजनाले के भनेछ भने यो 4 अध्याय पढेपछि अनि तपाईँले सबै कुरा पाउनुहुन्छ। म एउटा तुहुरा केटा, म एउटा चाहिँ भविष्य नभएको मान्छे, म अन्यलमा परेको मान्छे, म अब मेरो जीवन नै यतिसम्म हो भन्ने मान्छे, जब म बाइबल पढ्न थालेँ, बाइबलबाट पढ्दै जाँदा पढ्दै जाँदा पढ्दै जाँदा जब म नयाँ नियमको एउटा बलिदानको कुरामा आएँ, म पापी मान्छे कहिले मण्डलीले पास्टरले मलाई मेरो लागि बलिदान गरिदिन्छ, म सबै कुरा छोडेको थिएँ त्यति बेला।
अन्यलमा
एकजनाले के भने तपाईँ परशुरामको छोरा बन्नु भएको छ, अब तपाईँ अरूले मारेको खाने, आफैले नमार्ने। अनि मैले के सोचेँ, त्यसो भए त अरूलाई मार्न लगाउँदाखेरि पनि कुखुरा होस्, अरू कुरा होस्, माछा होस्, अनि आखिर मैले अदर गरेपछि पाप त मैले गरेँ। तर पछि थाहा पाउँदै गर्दाखेरि त्यो मैले सबै छोडेको थिएँ। जब एकजना गोविन्द भाइ हुनुहुन्छ, पास्टर गोविन्द, उहाँसँग सोधेँ, भाइ के के खानुपर्छ, के के खानुहुन्न, उहाँले सबै डिटेलमा मलाई सिकाइदिनु भयो। त्यसपछि जब म यूहन्नाको पत्रीमा गएँ, यूहन्ना पढ्दै जाँदाखेरि बाइबल यूहन्नाको पत्रीमा पुगेँ, यूहन्ना 14 अध्यायको 18 पदमा लेखेको छ, म तिमीलाई तुहुरा छोड्ने छैन। तुहुरा शब्द बाइबलमा मैले तुहुरा शब्द पाउँदाखेरि मलाई यस्तो आनन्द लाग्यो, यस्तो आनन्द लाग्यो। मेरो भविष्य, मेरो सबै कुरा नभएको मान्छे, म जब येशूमा मुक्ति पाएँ, उद्धार पाएँ, म असली पिता पनि पाएँ, जसले अनन्तसम्म मलाई साथ दिने मेरो बुवा। म मानवीय बुवाको, सांसारिक बुवाको मैले प्रेम पाएको छैन अहिलेसम्म। वास्तवमा भन्नुपर्दा बुवाको प्रेम कस्तो हुन्छ मलाई थाहा छैन। यस कारणले जब बाइबलमा मैले भेटाएँ, म तिमीलाई तुहुरा छोड्ने छैन भन्दाखेरि मैले त्यति बेला अनुभव गरेँ, मेरो स्वर्गीय बुवा हुनुहुन्छ, मलाई मेरो मुक्ति दिने मेरो प्रभु हुनुहुन्छ। र म बाइबल पढ्दै गएँ, पढ्दै गएँ। त्यसपछि मैले 15 अध्यायको 16 पदमा पुगेँ। त्यहाँ लेखेको छ, तिमीलाई मैले चुने, तिमीहरूलाई मैले चुने, यसकारण चुने फल फलाउनको लागि, र त्यो फल सधैँभरि रहोस्, र त्यो फल तिमीहरूमा रह्यो भने अनि मानिसहरूले जान्नेछन् भन्ने कुरा। अनि मैले त्यति बेला के महसुस गरेँ भने, मैले प्रभुलाई पाएको होइन कि प्रभुले मलाई चुन्नुभयो, प्रभुले मलाई नियुक्त गर्नुभयो, प्रभुले मलाई फल फलाउनको लागि नियुक्त गर्नुभयो, प्रभुले मलाई सबै कुरा। अनि मैले 2 वर्षसम्म मुख बाँधेको त्यो पनि फालेँ। र त्यसपछि म प्रार्थना गर्दै गएँ, म प्रभुसँग यति नजिक भएँ, यति नजिक भएँ, मेरो जीवनमा एक किसिमको आशा पलाउन थाल्यो। र 2048 सालको जेठ 13 गते मैले प्रभुलाई आफ्नो मुक्तिदाता भनिकन ग्रहण गरिसकेको थिएँ र मैले पानीको बप्तिस्मा लिएँ। मलाई बप्तिस्मा दिने मेरो पास्टर परशुराम महटौँ र छविलाल दाजु हुनुहुन्छ। छविलाल दाजु र परशुराम महटौँले मलाई चाहिँ यो नदीमा, जमरा नदीमा उहाँले बप्तिस्मा दिनुभयो। बप्तिस्मा दिइसकेपछि अझै म प्रभुमा नजिक भएँ, अझै प्रभुमा नजिक भएँ। त्यसपछि 2049 सालको त्यो नसोचेको घटना मेरो जीवनमा के भयो भने एउटा परिवारले, जो कि मैले जीवनमा अब बिहा गर्दैन, मेरो सुन्दरता, मेरो मुखमा धेरै सफेद दाग थियो, मेरो सुन्दरता हराइसकेको थियो, मलाई कुन केटीले बिहा गर्छ, किनकि मानिसले बिहा हेर्दाखेरि केटीहरूले बिहा हेरेर बिहा गर्ने हो। तर एउटा परिवारले अब हामीले तपाईँलाई छोरी दिन्छौँ भन्न चाहिँ सुरु गरे भने, अनि छोरी दिन्छौँ, अनि मलाई अचम्म लाग्यो। अनि मैले मेरो गुरुबालाई गएर भने। अनि त्यसपछि 2049 साल माघ महिना पहिलो 1 गते हाम्रो विवाह भयो। म प्रभुलाई धन्यवाद दिएँ, मैले कहिले जिन्दगीमा नसोचेको कुरा प्रभुले मलाई दिनुभयो। र त्यसपछि बित्दै गयो 2051 सालमा। अनि त्यसपछि मेरो छोरी, जेठी छोरी दिनाको जन्म भयो। र दिनाको जन्म हुँदाखेरि अनि जेठी छोरीको जन्म भयो। जन्म भइसके पछाडि त्यसपछि मैले 2052 र 53मा पोखरा बाइबल स्कुलमा गएँ। र पोखरा बाइबल स्कुल पढ्दै गर्दाखेरि मैले अब प्रण गरेँ, प्रभु म तपाईँको सेवा जिन्दगीभरि गर्छु। र त्यसपछि 54मा मैले मेरो श्रीमतीलाई पोखरा बाइबल फेरि स्कुल पठाएँ। स्कुलबाट आइसके पछाडि हामीले प्रार्थना गऱ्यौँ, दुवैजना श्रीमान श्रीमती अब प्रभुको सेवा जिन्दगीभरि हामी गर्छौँ, प्रभुको सेवा गर्छौँ। र त्यस पछाडि मेरो श्रीमतीको पेटमा कान्छी छोरी बस्यो। अनि हामीले प्रार्थना गर्थ्यौँ त्यति बेला, प्रभु तपाईँले हामीलाई छोरा दिनुहोस्, किनभने छोरी भइसकेको छ, हामीलाई छोराको आवश्यकता छ, तर हाम्रो इच्छा होइन, फेरि तपाईँको इच्छा, तपाईँको इच्छा। अनि जब 2055 साल पुस 26 गते मेरो कान्छी छोरीको जन्म भयो। कान्छी छोरीको जन्म हुँदाखेरि प्रभुलाई हामी धन्यवाद दियौँ, प्रभु तपाईँले जे दिनुभएको छ हामी स्वीकार्छौँ। 2056 साल एक वर्ष पछाडि नेपाल सरकारको जोशीपुर गाउँपालिकामा अनि बन्ध्याकरण शिविर आयो, अपरेसन। अनि त्यति बेला हामीले फेरि पनि मैले मेरो श्रीमतीलाई लिएर जोशीपुरमा गएँ 2056 सालको अनि पुस महिनामा, जो कि माओवादीले पहिलो घटना त्यहाँ आक्रमण भएको कुरा हामी देख्छौँ। त्यसको 1-2 घन्टा अगाडि मात्र हामीले हाम्रो गाउँ पुगेकै थिएनौँ, अपरेसन गरेर त्यहाँ एउटा घटना घटेको कुरा हामी थाहा छ। र 56 सालमा जब अपरेसन भइसकेपछि हामी श्रीमान श्रीमती प्रभुसँग प्रार्थना गऱ्यौँ, प्रभु अब हामी जीवनभरि तपाईँको सेवा गर्नेछौँ। र मैले 2058 सालमा फेरि क्याम्पस क्रुसेड अनि फर क्राइस्ट भन्ने चर्च प्लान्टरको प्रोग्राम भयो र क्याम्पस क्रुसेडमा 5 वर्ष सेवा गरेँ चर्च प्लान्टरको 63 सालसम्म। र 63 साल पछाडि अनि हामीले प्रार्थना गऱ्यौँ। अनि त्यसपछि हामी आफ्नै आरोमा सङ्गति हामीले सुरुवात गऱ्यौँ। र जति बेला 2 वर्षमा हामी 14 नम्बर टिकापुरको 14 नम्बरमा हामी सेवा गर्थ्यौँ। मैले यही ठाउँमा अनि अहिले जुन चर्च छ आरोमा चर्च टिकापुर, यो चर्च भएको ठाउँमा चाहिँ 2000 कुखुरा पाल्थेँ र आफै पनि कटिङ गर्थेँ। त्यति बेला पनि एउटा फेरि घटना घट्यो। जति बेला हामीले मजाले सेवा गरिराखेका थियौँ अनि अलिकता सपोर्ट पनि भइराखेको थियो श्रीमान श्रीमतीको, तर 81 जब हामीले सेवा गऱ्यौँ सपोर्ट कट्यो सबै कुरा। अनि कुखुरा बाध्यवश कुखुरा पाल्नु पर्यो, बाध्यवश चाहिँ हामीले कुखुरा कटिङ गर्नु पर्यो। तर प्रभुको सेवा हामी कहिले छोडेनौँ, गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ। त्यसपछि 2065 सालमा हामीले यहाँ चर्च बनाउन 3 महिनासम्म कुखुराको खोरमा सङ्गति गऱ्यौँ। त्यसपछि चर्च बनायौँ। बनाउँदै गर्दाखेरि प्रभुको सेवा गर्दै गर्दाखेरि अनि जे होस् अहिले हामीसँग 12-13वटा छोरी मण्डली छ र हामी टिकापुर आरोमा चर्च भनेर हामी सेवा गरिरहेका छौँ। र प्रभुको बोलावट अनुसार अहिले टिकापुर इसाई समाजको अध्यक्षको रूपमा पनि अनि टिकापुरका इसाई समाजले मलाई एउटा नेतृत्व गर्ने व्यक्ति जस्तो ठान्यो अनि उहाँहरूले मलाई जिम्मा दिएको छ। र मेरो जहिले पनि अनुरोध छ, प्रार्थना छ, टिकापुरमा एउटा मृत्यु दफनको लागि जग्गा पनि होस्, त्यो चाहिँ हामी निरन्तर लागिराखेका छौँ। र भर्खरै अस्ति मात्र एनसिएसले अनि सुदूरपश्चिमको कार्यसमिति बनाउँदाखेरि हाम्रो हिरालाल भात, पास्टर हिरालाल भात दाजुको नेतृत्वमा उहाँ अध्यक्ष हुनुभयो र अहिले चाहिँ हाम्रो 5 जनाको टिमलाई उपाध्यक्षको रूपमा राख्नुभएको छ। र मलाई यसकारण म भन्दछु, अहिले मसँग दुईटा छोरी हुनुको कारण जहाँ पनि म भन्छु मेरो दुईटा छोरी छन्, तर दुईटा छोरी हुनुको पछाडि प्रभुसँग मेरो प्रार्थना थियो कि हामी दुवैजना प्रभुको सेवा गर्छौँ श्रीमान श्रीमती, र त्यसै कारणले हामीले अर्को बच्चा लिएनौँ। 2055-54 सालमा छोरी पेटमा बस्यो, 55 सालको अनि पुस 26 गते मेरो छोरीको जन्म भयो। हामी 56 सालमा हामीले अनि यो अपरेसन गऱ्यौँ। त्यसकारण परमेश्वरलाई धन्यवाद। आज यसरी यो एक मिडियामा यो ठाउँमा चाहिँ गर्न पाएको लागि र विशेष गरी हजुरलाई पनि धन्यवाद। मेरो जीवन गवाही यति नै हो।
त्यतिखेर तपाईँलाई म जीवनमा एक्लो छु, म केही गर्न सक्दिनँ भनेर सबै कुराहरू छोडेर होइन तपाईँले सुसाइड कमिट पनि गर्नुभयो। त्यो कारण अझै प्रश्न पारिदिनुहोस् त, के कारण थियो?
मैले सुसाइड गर्नुको कारण पहिलो कुरा त मेरो चाहिँ अब 26 सालमा जन्म भयो, 27 सालमा बुवा बित्नुभयो। मैले 1 वर्षको बच्चा कसरी बुवाको प्रेम थाहा पाउने? दोस्रो म जहाँ जान्ने हुँदाखेरि मैले मेरो आमालाई अनि एकदमै ऋणियाहरूले अब के भन्छ अब साहुहरूले सताइराखेको देखेँ। अनि त्यसपछि हामीले बुवाको प्रेम नपाएर आमाले भिख मागेर खाँदै गर्दाखेरि अब त्यो पीडा देखेर फेरि मुद्दा लड्नु पर्यो। 37 सालमा पहिले भनिसकेँ, मुद्दा 37 सालमा हामीले मुद्दा लड्यौँ र त्यो क्षण गर्दाखेरि एउटा सानैदेखि दुःख र पीडामा भएको, सहारा नपाएको, एक्लो महसुस गरेँ। र त्यो गर्दै गर्दाखेरि अलिकता म सहारामा पढिराखेको थिएँ। पढ्दै गर्दाखेरि केही सहारा केही हुन्छ कि भन्ने आशा थियो, तर पढ्दै गर्दाखेरि मेरो शरीरमा सफेद दाग भएको कारणले अब सहन सक्दैन, म एक्लो छु। किनभने मेरो दाजुले पनि त्यति बेला पैसा दिनुहुन्थेन, मसँग चाहिँ 5 किलो गहना थियो, त्यही गहना बेचेर औषधि गर्थेँ। र त्यो अब सबै सिद्धिसकेपछि जीवनै के रह्यो भनेर म चाहिँ सुसाइड गर्न सकेँ, पुग्थेँ क्या।
दुईचोटि कमिट गर्नुभयो?
दुईचोटि मैले रुखमा झुन्डेर सुसाइड गर्न, त्यो लुङ्गी थियो त्यति बेला, म लुङ्गी लगाउँथेँ।
भनेको बाँच्दिनँ भन्ने भयो होइन?
बाँच्दिनँ, अब बाँचेर मेरो साध्य छैन। मेरो अब एक त पहिलेदेखि टुहुरा बच्चा, दोस्रो कुरा मेरो शरीरमा यस्तो प्रकारको समस्या भनेर मेरो भविष्य थिएन भने बाँचेर के फाइदा। त्यसकारण मैले दुईचोटि आत्महत्या गर्न खोजेँ।
यतिखेर त्यो 47 सालमा होइन पहिलोपटक तपाईँ क्रिस्टी चर्चमा जानुभयो?
46 सालको फागुन महिनामा लास्ट।
46 सालमा त्यो अनुभव सुनाउनु कस्तो थियो? पहिलोपटक तपाईँ चर्चमा जाँदाखेरि कस्तो अनुभव भयो तपाईँलाई?
पहिलोपल्ट चर्चमा जाँदाखेरि पहिलो कुरा त अब परशुराम महतो भन्दाखेरि एउटा ठुलो हाम्रो एरियाको मान्छे हुन् उहाँ, उहाँको घरमा कसैले जान नसकिने, तैपनि म बाहिर बसेँ। र उहाँले जब देख्नुभयो र मलाई बोलाउनु भयो र उहाँले सोध्नुभयो, भाइ तपाईँ कहाँ आउनुभएछ? मैले अनि यहाँ अब के के हुन्छ, अब सङ्गतिको कुरा थाहा थिएन। अनि उहाँले थाहा पाइहाल्नुभयो क्रिस्चियन भएको कारणले, किनभने यहाँ सङ्गति हुन्छ, यो सङ्गतिमा आउनुभएको हो। पछि उहाँले सुसमाचार सुनाउनु भयो येशूको बारेमा। त्यो कुराकानी गर्दै गर्दा पहिलो कुरा म फेमिलियर भेटाएँ। दोस्रो कुरा अनि जब म सङ्गतिमा बस्दाखेरि वचन सुन्दाखेरि त्यति बेला पाप र उद्धारको विषयमा मान्छेले पाप गर्छ, पाप गरिसकेपछि उसलाई उद्धारको खाँचो हुन्छ, मुक्तिको खाँचो हुन्छ। त्यो विषयमा अनि वचन सुन्दाखेरि पास्टर फिलिप सुवेदी मलाई थाहा छ। अनि त्यति बेला म घर जाने बेला सबैभन्दा संसारको पापी मान्छे म आफैले ठान्थेँ, त्यो महसुस गरेँ मैले त्यो दिन। र मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु मेरो पाप क्षमा गर्नुहोस्। त्यही हो मैले अनुभव।
त्यस पछाडि आफ्नो जीवन प्रभुमा अर्पण गर्नुभयो।
त्यसपछि मैले प्रभुमा सदा, मैले आजसम्म सायद शनिबारको सङ्गति कहिले छोडेको छैन। त्यो दिनदेखि म 4 घन्टा हिँडेर सङ्गति आउँथेँ। बाटो थिएन, जमराको यतातिर चाहिँ एउटा घर पनि थिएन, खेती हुन्थ्यो।
त्यतिखेर टिकापुरमा त्यो ख्रिस्टी चर्च मात्र थियो?
अनि त्यति बेला टिकापुरमा ख्रिस्टीय चर्च र सिनै सुनेको सिनै पनि थियो, तर ख्रिस्टीय चर्चमा जम्मा 30-35 जना मान्छे थिए त्यति बेला। ज्ञानी मुवा अनि हाम्रो थोमस बर्गिस, मेरी बर्गिस, उनीहरूको सङ्गति पनि मैले देखेँ, भेटाएँ, सँगै सङ्गति गर्न पाएँ।
त्यतिखेर अहिले पनि तपाईँकोमा अघि तपाईँले सफेद दाग छ भनेर भन्नुभयो, जुन सेतो हातमा, औँलामा, मुखमा पनि छ होइन, धेरै ठाउँ उपचार गर्नुभयो, केही हदसम्म निको भयो होइन तपाईँको पछि?
पछि अब त्यो मैले सबैभन्दा प्रार्थना हो। दोस्रो कुरा ज्ञानी मुवाले एउटा एक म औषधि दिन्छु, उहाँले 5 रुपियाँको महिनाभरिको औषधि दिनुहुन्थ्यो, त्यो औषधि खान्थेँ। र अहिले जे होस् धेरै मेरो पहिला धेरै ठाउँमा थियो, खुट्टामा पनि धेरै ठाउँमा थियो र शरीरमा पनि धेरै ठाउँमा थियो, तर अहिले जे होस् लगभग लगभग त्यति बेलाको र अहिलेको हेर्दाखेरि अनि 70% निको छु, राम्रो छु। दोस्रो कुरा अब यो त बाहिरी शरीरको छाला मात्रै हो, यो माटोको शरीर हो, योभन्दा महत्त्वपूर्ण कुरा त आत्मा हो र परमेश्वरसँगको सम्बन्ध हो। त्यो कुरा मैले महसुस गरेँ। अब शरीरमा बिमारी त हुन्छ, लागे पनि नलागे पनि के फरक पर्दैन। अनि त्यसपछि तर त्योभन्दा पहिला त अब सबै कुरा शरीर नै हो भन्ने कुरा सम्झिन्थ्यो। तर जब म प्रभुलाई पाइसकेपछि मेरो मुक्तिदाता मेरो प्रभु हुनुहुन्छ र उहाँले सबै कुरा गर्नुहुन्छ। अब मेरो शरीरमा पुरै भए पनि थोरै भए पनि त्यसले के फरक पार्नेवाला छैन भन्ने कुरामा म पूर्ण कन्फिडेन्ट र विश्वास छु प्रभुले मलाई।
अहिले ती विगतका दिनहरू जब तपाईँ आफ्नै उपचारको लागि भारतका विभिन्न ठाउँमा तपाईँ जानुभयो, आफूसँग भएको 5 केजी गहना, त्यतिखेरको 5 केजी गहना भने त सानो मूल्य होइन नि त होइन, सबै कुरा सघाउनु भयो। अन्तत येशू ख्रीष्टमा विश्वास गरिसके पछाडि तपाईँले शान्ति, आनन्द, मुक्ति मात्र, मुक्ति, शान्ति, तपाईँको भौतिक यो छालाको रोग मात्र निको भएन केही हदसम्म होइन, 70% निको भयो भनेर भन्नुभयो, तर मुक्ति, अनन्त जीवन, उद्धार पाउनुभयो नि, ती दिनलाई अहिले तपाईँ कसरी सम्झिनुहुन्छ?
अब त्यो क्षण त्यो दिन सम्झिँदाखेरि त अब कहिलेकाहीँ पहिलाका कुराहरू सोच्दाखेरि म कस्तो ठाउँमा थिएँ र के सोचिराखेको थिएँ त्यो सोच्दाखेरि त एक किसिमले अब आँखाबाट आँसु आउँछ। र मेरो परिस्थिति कस्तो थियो, मेरो आमा कसरी चाहिँ उहाँले हामीले पालिराख्नुहुन्थ्यो, हामीलाई हाम्रो गाउँको मान्छेले कसरी हेर्थे, त्यो कुरा पनि हेर्दाखेरि म आँखाबाट आँसु आउँछ पहिलाको क्षण। तर अहिलेको क्षण मैले उद्धार, मुक्ति, अनन्त जीवन, प्रभुसँगको सम्बन्ध र अब थुप्रै हाम्रो क्रिस्चियन दाजुभाइ हुनुहुन्छ, हामी एउटै परिवारको एउटा फ्यामिलियर, सानो ठुलो जात भात त्यस्तो कुरा चाहिँ केही पनि छैन, हामी प्रभुमा एउटै छौँ। धेरै आनन्द छ मलाई।
त्यतिखेर सम्झिँदाखेरि परमेश्वरले मलाई यसरी उहाँको महिमाको निम्ति प्रयोग गर्नुहोला, म धेरै मानिसहरूलाई स्वर्ग राज्यको हकदार हुनको लागि परमेश्वरले मलाई गोठालोको जिम्मेवारी दिनुहोला भन्ने त्यो लागेको थियो पहिला कहिले?
त्यो कुरा त जीवनमा कहिले सोचेकै थिएन। हिजो मैले प्रवचन बाँड्दै गर्दाखेरि मैले गवाही दिएँ, मैले जीवनमा म नेतृत्व पाउँछु, नेतृत्व गर्छु, म मण्डलीको पास्टर हुन्छु, मेरो पछाडि अब हजारौँ मान्छे हुन्छन् भन्ने कुरा मलाई दिनुभयो। दोस्रो कुरा, अहिले टिकापुर नगरपालिका अन्तर्गत एउटा जिम्मेवार व्यक्ति बनाउनु भयो, त्यो प्रभुले मलाई दिनुभयो। तेस्रो कुरा, अहिले सुदूरपश्चिमको एउटा एनसिएस क्रिस्चियन समाजको एउटा चाहिँ अब उपाध्यक्षको पदमा चाहिँ प्रभुले जिम्मा दिनुभएको छ। त्यो एउटा महत्त्वपूर्ण कुरा हो। त्यो मैले जीवनमा कहिले सोचेको थिएन, तर यो सबै कुरा प्रभुको कारणले हो, प्रभुमा विश्वास गरेको कारणले, प्रभुले दिनुभएको जिम्मेवारी हो यो। म मेरो जीवन देखेर, मेरो गवाही देखेर अरू मानिसहरू पनि बाँचुन्, मेरो इच्छा छ अझै पनि अरू मानिसहरू पनि बाँचुन्। म जहिले पनि जहाँ प्रवचन बाँड्दाखेरि कसैले मलाई जिम्मा दिन्छ भने म आफ्नो गवाही भन्छु, म आफ्नो गवाही कहिले छोड्दिनँ। पहिलो कुरा मेरो गवाही हुनुपर्छ, प्रभुले मलाई कसरी र कुन ठाउँबाट उठाउनु भएको छ भन्ने कुरा म चाहिँ सबैलाई गवाही भन्छु।
अहिले वर्तमानमा ती विगतका दिनहरू सम्झेर आफूलाई कहाँ पाउनुहुन्छ तपाईँले?
अहिले विगतका दिन सम्झेर म त धेरै माथि पुगिसकेको भन्ने पाउँछु। यसो बाइबल पढेर जब म हेर्छु त त्यति बेलाको समयलाई त म एकदमै तल कहाँ देख्छु र प्रभुले मलाई कुन स्थानमा राख्नु भएको छ म त्यो ठाउँमा पाउँछु आफैले।
अहिले आरोमा चर्च स्थापना भइसके पछाडि अहिले यहाँ चर्चको अवस्था कस्तो छ? विशेष गरी चर्चमा सदस्यहरूको के कति छन्? चौधरी समुदायबाट बढी छन् कि अहिले अथवा गैर चौधरीहरू पनि छन् कि?
अहिले आरएमआई स्थापना भइसके पछाडि सबैभन्दा बढी लगभग अहिले हाम्रो 4वटा पेवर मगरहरूको मात्र छ।
चारवटा चर्चहरू,
4वटा चर्च त पेवर मगरहरूको मात्र छ। मगरहरूको बिचमा राम्रो काम भइराखेको छ। अनि त्यसपछि चौधरी पनि, ब्राह्मण पनि, ठकुरी पनि हुनुहुन्छ। तर बढी अब यो टिकापुरमा र अरू सती अरू ठाउँमा चाहिँ चौधरीहरूको बहुलत बढी छ।
अन्तमा दर्शकहरूलाई केही प्रार्थनाको अपिल छ तपाईँको चर्चको बारेमा अथवा तपाईँको बारेमा, सेवकाईको बारेमा?
अब दर्शकहरूलाई र मेरो अपिल के छ भने, म एउटा टुहुराबाट एउटा यो स्थानमा आइसकेको व्यक्ति हो। त्यसकारण मेरो सबैभन्दा मेरो सेवकाईको लागि म जहिले पनि प्रार्थनाको खाँचो हुन्छ। प्रार्थना बिना कसैले पनि केही पनि गर्न सक्दैन। त्यसकारण मेरो सेवकाईको लागि प्रार्थना गरिदिनुहोस्, मेरो परिवारको लागि प्रार्थना गरिदिनुहोस् र म अझै प्रभुमा अनि गवाही दिएर धेरै ठाउँमा चाहिँ जान सकेर र जुन नेतृत्व मेरो जिम्मामा अहिले भएको छ चाहिँ टिकापुरको र सुदूरपश्चिमको, म सधैँ प्रभुको भय र डरमा हिँड्न सकौँ भन्ने मेरो लागि प्रार्थना।
तपाईँ ख्रिस्ट येशूमा आउनुभन्दा पूर्व 46 सालभन्दा अगाडि एउटा त्यो शरीरमा सफेद दाग देखिएको कारण तपाईँको जीवनमा धेरै प्रश्नहरू थिए, किन बाँच्ने, बाँचेर बाँच्नुको के अर्थ रहेछ, त्यस्तै प्रश्नहरूले तपाईँ घेरिराख्नु भौतारिराख्नु भएको थियो। अनि स्कुल पनि पढ्न छोड्नुभयो त्यसपछि, त्यसो भइसकेपछि होइन, अब जीवन किन पढ्ने र पढेर के हुने हो भन्ने भयो र तपाईँ भविष्य छैन होइन।
भविष्य छैन भने अब
तपाईँ इन्डियामा धेरै ठाउँमा उपचार पनि गर्न जानुभयो, त्यसको लागि धेरै खर्चिनु पनि भयो तपाईँले। आज त्यस्तै तपाईँको पहिलाको जस्तै जीवन गुजार्दै गरिराखेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो आज हाम्रो संवाद हेर्दै हुनुहुन्छ, उहाँलाई तपाईँको सन्देश के छ? उहाँहरू पनि जीवनदेखि निराश हुनुहुन्छ होला, एक्लो भयो होला, एक्लो छु भन्ने भएको होला होइन। तपाईँ जस्तै कुनै कारणले कुन रोग व्यथाले च्यापिएर म जिउँदिनँ, बाँच्दिनँ, मेरो जीवनको कुनै अर्थ छैन भन्ने होला। उहाँलाई तपाईँको सन्देश के छ?
अब यस्तो छ, म जसले आज संसारमा निराशको जीवन जिराख्नु भएको कोही तपाईँ हुनुहुन्छ भने सबैभन्दा पहिला म के भन्न चाहन्छु भने पहिला आफैले चिन्नुहोस् म को हुँ, म के गर्न जाँदैछु र यो पृथ्वीमा मलाई किन जन्म भएको छ। सायद लाग्छ म एक्लो छु, तर म जस्तै एउटा तुहरा व्यक्ति बाइबलमा लेखेको छ, म तिमीलाई टुहुरा छोड्ने छैन। यूहन्नाको पत्री अनि त्यसको 14 अध्यायको 18 पद जब तपाईँ पढ्नुभयो भने एकचोटि बाइबल किनेर पढ्नुहोस्। यदि बाइबल किनेर तपाईँ जहाँ भए पनि या कुनै पनि चर्चमा गएर, मण्डलीमा गएर, तर सुसाइड गर्नुभन्दा अगाडि, मर्नुभन्दा अगाडि, आफ्नो जीवनको निराशा हुनुभन्दा अगाडि एकचोटि कमसेकम चर्चमा गएर हेर्नुहोस्। यदि कसैले जीवन जिउन चाहन्छ भने त्यो चर्चमा छ, येशूमा छ त्यो जीवन। किनकि येशूले मात्र त्यो जीवन संसारमा दिन सक्नुहुन्छ, जसरी उहाँले मलाई दिनुभयो। म मरिराखेको व्यक्तिलाई पनि, आत्महत्या गर्न पुगेको अनि झुन्डिएको व्यक्तिलाई पनि उहाँले आज यसरी बचाएर मलाई यस स्थानमा राख्नु भएको छ। यसकारण कसैले यदि त्यस्तो निराशको जीवन जिराख्नु भएको छ भने सबैभन्दा पहिला तपाईँ येशूलाई विश्वास गर्नुहोस्। यदि बाइबल तपाईँको नजिक त छ भने पास्टर अगुवासँग मागेर पढ्नुहोस्। यदि त्यसो छैन भने आफ्नो नजिकको कुनै पनि चर्चमा जानुहोस् र तपाईँले आफ्नो समस्या नढाँटिकन पास्टर अगुवासँग राख्नुहोस् र तपाईँको निम्ति पास्टर अगुवाले प्रार्थना गर्नुहुन्छ र तपाईँको जीवन म जस्तै परिवर्तन प्रभुले गर्नुहुन्छ।
धन्यवाद समय र संवादको लागि।
धन्यवाद हजुरलाई पनि यसरी आज संवादमा मलाई ल्याउनु भयो, सम्झाउनु भयो। म र मेरो परिवार र हाम्रो मण्डलीको तर्फबाट, साथै टिकापुर र सुदूरपश्चिमको तर्फबाट पनि धन्यवाद।